कलाभित्रका धेरै अङ्गमध्ये चित्रकारिता पनि एउटा महत्त्वपूर्ण अङ्ग हो। चित्रमार्फत आफ्ना अभिव्यक्ति दिन सक्ने क्षमता चित्रकारहरूमा हुन्छ, जुन आम जनमानसबाट सम्भव हुँदैन। तर नेपालमा चित्रकारिताको उचित मूल्याङ्कन हुन नसक्दा चित्रकारहरू निराश छन्। राजधानीमा केही सहज भए पनि मोफसलमा चित्रको महत्त्व र मूल्य नपाइने उनीहरूको भनाइ छ। चित्रकार भीमप्रसाद शर्मा सुवेदीका अनुसार राजधानी बाहिरका जुनकुनै सहरमा चित्रको बजार सहज छैन। श्रम शोषणमा परम्परागत अभ्यासका कारण कलाको उचित मूल्याङ्कन हुन नसकेको उनको बुझाइ छ। हामी कलाकार नामक संस्थाका अध्यक्ष, कलावती आर्ट काउन्सिलका सञ्चालक समेत रहेका सुवेदीको स्वदेश तथा विदेशमा गरी करिब एक दर्जन एकल चित्रकला प्रदर्शनी भइसकेका छन्, जसमध्ये प्रकृति र जीवनबारे रङ्ग संयोजनद्वारा 7वटा कलात्मक प्रदर्शनी भइसकेका छन्। स्थायी शिक्षकको जागिरमा पाएको चक र ब्रस समात्ने पेसा छाडेर रङ्गी बिरङ्गी कुची समात्न आइपुगेका शर्मा व्यावसायिक चित्रकारिता र गैर व्यावसायिक चित्रकारितामा फरक देख्छन्। बागलुङमा जन्मिएर नवलपुरको गैंडाकोटलाई स्थायी भूमि बनाएका कलाकार सुवेदीको अनुभव सहकर्मी सविता अधिकारी मार्फत बाहिर खोतल्ने प्रयास गरेका छौँ।
यो व्यावसायिक चित्रकारी र गैर व्यावसायिक चित्रकारीहरूमा चाहिँ त्यो निकै नै फरक हुन्छ हेर्नुहोस्, होइन।
उम्,
जस्तै तपाईँलाई एउटा उदाहरण के दिन्छु भने व्यावसायिक चित्रकारी कमर्सियल पेन्टिङ्सहरू चाहिँ हामी होइन गर्दाखेरि तपाईँको के हुन्छ भने यतिवटा गराउनु पर्ने छ, यतिवटा सकेपछि यति पैसा आउँछ, होइन, त्यो खालको हुन्छ।
उम्, उहुँ, त्यो हुन्छ नि त। अँ,
त्यसो गर्दाखेरि हामीले कहिलेकाहीँ के गर्छौँ भने हामीलाई कहीँबाट धेरै अर्डर आयो भने हामी एकैचोटि स्केच गर्छौँ, होइन, एकैचोटि स्केच गर्छौँ अनि त्यसपछि स्केच गर्ने काम सकियो अनि त्यसपछि रङ भर्दै गयो, एउटामा सक्यो अर्कोमा सक्यो, अथवा कुनै कुनै बेला बेला चाहिँ दुई तिनवटा अगाडिपट्टि राखेर रङ भर्दै गयो, होइन। अब त्यसमा के हुन्छ भने त्यो खालको काममा म कहिले काम सकौँ,
उहुँ,
होइन, काम कहिले सकौँ र मैले काम सकिसकेपछि मलाई यति पैसा आउँछ, त्यो कुरा दिमागमा हुन्छ।
उम्,
किनभने त्यो त्यहाँ कुनै सोच्नु पनि छैन, के त्यहाँ चाहिँ के बोल्छ स्किलका कुराहरू, त्यो सिपका कुराहरू मात्रै त्यहाँ हाल्ने हो, त्यहाँ कुनै विचार त हालिँदैन।
उम्,
किनभने पहिलो कपी जुन बनायो त्यस्तै कपी दोस्रो बनाउनु पऱ्यो, तेस्रो बनाउनु पऱ्यो भनेपछि त्यहाँ केही थप्ने त कुरै नै भएन।
उम्,
तर अब यो नन कमर्सियल काममा चाहिँ नि यस्तोमा के हुन्छ भने तिनीहरूमा अलिकति नयाँ कुराहरू ट्राई गर्ने, अलिक सृजनात्मक कामहरू गर्ने, विषयवस्तुहरू अलि नयाँ ल्याउने, अवधारणाहरू अलि नयाँ ल्याउने, कसरी त्यो हिजो अस्ति गरेको कामभन्दा अलिकति फरक खालको काम गरौँ भन्ने खालको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ त्यो फरक हुन्छ। त्यसमा चाहिँ म धेरै कमर्सियलभन्दा अब नन कमर्सियल काममा चाहिँ अलिकति मान्छेको त्यो विचारहरू, अलि फिलिङ्सहरू, अलिकति नयाँपन, अलिक सृजनशीलता अलिक बढी हुन्छ जस्तो लाग्छ मलाई।
उम्, उम्। कहिलेकाहीँ आफ्नो मेहनतको मूल्य नपाएको भन्ने पनि लाग्छ कि लाग्दैन? अलिकति मैले यति मेहनत गरेको थिएँ, होइन, यसको मान्छेले चाहिँ त्यो मूल्य चाहिँ नबुझिराखेको जस्तो अवस्थामा चाहिँ तपाईँहरूलाई चाहिँ कस्तो हुन्छ अनुभव?
त्यस्तो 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 प्रशस्तै छ है, मलाई प्रशस्तै हुन्छ।
हजुर।
अब कहिलेकाहीँ त तपाईँको कतिसम्म फ्रस्ट्रेसन हुन्छ भने मेरो एकजना साथीले भनेको कुरा मलाई ठ्याक्कै याद आयो अहिले तपाईँले भन्दाखेरि। जस्तै मान्छेले आफ्नो घरमा काम गर्ने, लेबर काम गर्ने हो भने पनि अहिले त घन्टे सिस्टम हुन्छ नि, होइन।
अँ।
हाम्रो मात्रै महिलाहरूको समूह छ, पुरुषहरू पनि छन् दुई चारजना, अनि घन्टामा 100 रुपियाँ दिने अथवा 120 रुपियाँ दिने, 130 रुपियाँ दिने भन्ने हुन्छ, होइन।
हो। अँ। उम्,
उनीहरूको भनेपछि भन्न के खोजेँ, उनीहरूको पनि काम छ, एउटा फिक्स काम छ। तपाईँ कहीँनिर टोइलेट सफा गर्नुपर्ने मान्छे आयो भने, कहीँबाट आयो भने कति पैसा लाग्यो भनेपछि यति पैसा लाग्यो भनेपछि तपाईँ चाहिँ नकराइकन उसलाई त्यो पैसा दिनुहुन्छ। तर कहिलेकाहीँ चाहिँ के अरे आर्टिस्टहरूसँग चाहिँ नि घमासान परिरहेको हुन्छ क्या सानोतिनो कुराहरूमा। अनि त्यसपछि मलाई then यो तैँले बनाएको त हो नि, मलाई then एउटा भनेर माग्ने, होइन, अथवा ल मलाई देऊ एउटा दुइटा देऊ, म तिम्रो प्रचार प्रसार गर्छु, तिमीले गरेको भनेर मान्छेलाई थाहा पनि हुन्छ। मान्छेले त्यो खालको कुराहरू गरेर कहिलेकाहीँ फकाइराखेको देख्छु कि मलाई।
उम्।
त्यो म चाहिँ मान्छेहरूलाई, अरू अरू आर्टिस्टहरूलाई मैले पनि भोगेँ, मलाई पनि थुप्रै मान्छेहरूले फकाए, तर म कहिलेकाहीँ म पनि फकिन्छु, कहिले चाहिँ धेरै जसो म अब आजभोलि बानी पऱ्यो, अब आजभोलि चाहिँ फकिन्न।
हजुर।
म पहिला पहिला चाहिँ मलाई निकै मान्छेहरूले फकाए त्यसो गरेर, ल ल्याऊ तिम्रो प्रचार प्रसार गर्छु, ल्याऊ एउटा मेरो घरमा पनि राखिन्छ, मान्छेहरू आउँदाखेरि ल ऊ भीमले बनाएको भनेर भनिदिएपछि अनि तिमीलाई सोध्दै आउँछन् भनेपछि हो जस्तो लाग्थ्यो त्यति बेला, तर त्यो चाहिँ होइन रहेछ। तर के छ भने तपाईँको हेर्नुहोस्, मान्छेलाई अलिकति यो इन्टेलेक्चुअल जुन चाहिँ क्यापासिटी छ नि, त्यसमा चाहिँ एक किसिमको शोषण चाहिँ हाम्रो यो एकदम परम्परागत प्र्याक्टिस छ हेर्नुहोस् होइन। कुनै अब कहीँनिर हुन्छ, अब कसैलाई लेख्ने नै छाप्ने नै कुरा भयो भने पनि यो करेक्सन गरिदिनुहोस् भनेर एकजना होइन व्याकरणविदलाई लगायो, तर दिने बेलामा पैसा नदियो होइन। अनि कुनै एकजना आर्टिस्टलाई ल न मेरो यस्तो बनाइदियो, मेरो बुवाको फोटो बनाइ चित्र बनाइदियो भन्यो। अनि त्यसपछि पछि चाहिँ चित्र बनायो, एकदम रेडी भयो, ल लैजानुहोस् भन्दाखेरि अनि ए मैले भनेको फलानाले मेरो माइला दाइले भनेको थियो, मम्मीको पनि सँगै हुनुपर्ने रहेछ, अर्को बनाउनु मिल्दैन त्यहीँ भन्छ क्या। अब त्यसपछि त्यो हरेक कुराहरू यस्तो बाङ्गो कुराहरू देखाइदिन्छन् कि अब उसले चाहिँ अब त्यसलाई चाहिँ त्यो के गरेको भने त्यो चाहिँ त्यसको पैसा चाहिँ बार्गेनिङ गरे हो त्यो होइन।
हजुर, हजुर। अँ, अँ।
त्यो खालको मान्छेहरूको एटिच्युड देखिन्छ हेर्नुहोस्, देखिन्छ।
उहुँ,
तर अब के छ भने मान्छेलाई त्यसलाई पनि सकारात्मक किसिमले हेऱ्यौँ भने मान्छेलाई पेन्टिङहरू घरमा राख्ने मन चाहिँ त छ, तर पैसा नपुगेर अब बाङ्गो बाटो अप्नाएको हो कि भनेर कहिलेकाहीँ त दया पनि लाग्छ, तर त्यस्तो देखिन्छ छ त्यस्तो चाहिँ।
उहुँ। अँ। अहिलेको नयाँ जेनेरेसनहरूको लागि चाहिँ तपाईँहरूले एउटा सहज वातावरण बनाइदिनु भएको छ।
हजुर।
तपाईँहरूले चाहिँ आफ्नो पालोमा अब अहिले तपाईँ एउटा फर्स्ट जेनेरेसन भइरहँदाखेरि चाहिँ सङ्घर्ष पक्कै गर्नु पर्यो होला नि। सङ्घर्षको कथा अलिकति सुनाउनुहोस् न।
त्यस्तो सङ्घर्षका कथाहरू त अब प्रशस्त गरियो हेर्नुहोस् होइन।
हजुर।
अब म चाहिँ नि पहिला एउटा स्कुलमा, म मुस्ताङमा एउटा स्कुलमा चाहिँ हेडमास्टर हुँ म।
उहुँ,
त्यति बेला म सरकारी जागिर खाएको, म चाहिँ नि स्थायी भएको शिक्षक हुँ। मैले त्यो सबै छोडेर, त्यो टकटक छोडेर चाहिँ नि म पेन्टिङ सुरु गरेको मान्छे हुँ म होइन।
उहुँ,
अनि अब यसमा थुप्रै चाहिँ नि अब कहिलेकाहीँ चाहिँ मान्छेहरूले मेरै घरमै पनि सुरु हुन्छ, मेरो श्रीमतीले भन्छन् तपाईँभन्दा पछिको चाहिँ नि जेनेरेसनका मान्छेहरू उहिले पेन्सन गरेर महिनामा 30-40 हजार रुपियाँ पेन्सन खान्छन्, तपाईँ चाहिँ आर्टिस्ट हुन्छु भनेर हिँडेर होइन।
उहुँ,
अब अहिलेसम्म कहिले दाल के अरे दाल चामल पनि जोड्न कहिलेकाहीँ गाह्रो हुन्छ।
गाह्रो हुन्छ।
अब घरमा त्यो कुराहरूदेखि लिएर अनि तपाईँको बाहिर चाहिँ पनि अब तपाईँको एक्जिबिसनहरू गऱ्यो, महिनौँ लगाएर पेन्टिङहरू तयार गऱ्यो, थुप्रै मानिलिनुहोस् कि यहाँ पनि 17जना आर्टिस्टहरूलाई चाहिँ तपाईँको एकै ठाउँमा ल्याएर राख्यो। अब भरे यो क्लोज गर्ने बेलासम्म पनि पेन्टिङहरू सेल भएन भन्यो भने के हुन्छ भने तपाईँको आर्टिस्टहरूमा चाहिँ एक किसिमको निराशा हुन्छ, साँच्चै नै मैले गलत काम त गरिनँ भन्ने हुन्छ।
हजुर।
यस्तै कुराहरू भएर मैले त बिचमा एकपटक टकटक छोडेको थिएँ पेन्टिङहरू, मसँग एउटा ब्रस पनि थिएन काम गर्नको लागि होइन।
है? उहुँ।
तर पछि एउटा त्यस्तो टर्निङ पोइन्ट आयो तपाईँको, फेरि फर्कियो, फर्केर चाहिँ अनि फेरि पेन्टिङमा लाग्यो र अहिले चाहिँ अब पूर्णकालीन अब होइन कलाकारको रूपमा म घरमै बसेर काम गरिरहेको हुन्छु। अब यसमा चाहिँ त अब थुप्रै कुराहरू मान्छेहरूले अब यसरी लिएर जाने, पहिला पहिला चाहिँ नि हामीलाई त्यो हुन्थ्यो। एक दुईचोटि चाहिँ नि एकपल्ट के परिरहेको छ भने परासीमा त्यति बेला राजाको सवारी हुँदाखेरि गेटहरू बनाउने, मञ्चहरू डेकोरेसन गर्नलाई हामीलाई बोलाउँथे।
हजुर। है।
एकजना उतैको एकजना भाइले आएर, भाइ होइन दाइ नै हो, उहाँले आएर भन्नुभयो ल आउनुहोस् तपाईँहरू भनेर। तर पछि पैसा दिने बेलामा चाहिँ नि उहाँले बिचमा बसेर पैसा लिइदिनु भएछ क्या आर्टिस्टहरू।
उहुँ,
मैले यहाँबाट टिम लिएर गएँ, तर उहाँले चाहिँ के गर्नुभएछ भने बिचमा बसेर त्यो पैसा लिनुभएछ। हामीलाई चाहिँ एकदमै एकदमै न्यून पैसा, तपाईँको 20% पनि हामीलाई दिएनन् त्यो मान्छेले होइन।
उहुँ,
त्यो खालको त्यो बानी चाहिँ मान्छेहरूकोमा चाहिँ त्यो आम रूपमा देखिन्छ क्या त्यो खालको। अब यिनीहरू पेन्टिङ गर्ने भनेपछि यिनीहरू रात दिन घोटिरहनु पर्ने मान्छे, रात दिन घोटिरहनु पर्ने भनेपछि बाहिर निस्केर बाहिरी दुनियाँसँग थाहा छैन, यिनीहरू सिधा सादा मान्छेहरू हुन्छन्, यिनीहरूलाई ठग्यो भने ठग्न सकिन्छ भन्ने खालको एक किसिमको मान्छेहरूमा चाहिँ त्यो खालको यता कता मान्छेहरूमा चाहिँ त्यो हुँदो रहेछ होइन।
उहुँ।
हामी पनि परेका छौँ त्यसरी, थुप्रै ठाउँमा परेका छौँ।
अहिलेको जेनेरेसनमा चाहिँ कतिको उत्साह देख्नुहुन्छ अनि सहज छ अबको वातावरण चाहिँ?
अब यस्तो छ तपाईँको चाहिँ हेर्नुहोस्, यो पोइन्टमा कहाँनिर म के कुरा गर्छु भन्नुहुन्छ भने मान्छेहरूले पढेपछि डिग्री लिएपछि पैसा कमाउनु पर्छ, आम प्यारेन्ट्सहरूमा त्यो कुरा छ होइन।
उहुँ, उहुँ।
मेरो छोरा या छोरीले चाहिँ ब्याचलर पढ्यो, ब्याचलर पढिसकेपछि उसको चाहिँ म्याक्सिमम् क्वालिटी के हो भने एउटा अधिकृत हुनसक्छ। एउटा अधिकृतको न्यूनतम तलब कति हुन्छ भन्दाखेरि ल 30,000 हुन्छ उदाहरणको लागि भनेपछि, अनि तपाईँ के अरे ब्याचलर पढिसकेपछि छोरा या छोरीलाई चाहिँ ती बाबुआमाले के गर्दो रहेछन् भने एक किसिमको प्रेसर दिँदो रहेछन्, अब त महिनामा 30,000 रुपियाँ कमाउनु पर्छ, खोइ त तैँले कमाएको, अरूले कमाइसक्यो, तँसँग पढेकोले, तँभन्दा जुनियरले, तेरो दाइले भाइले, अनि तैँले खोइ कमाएको भनेर प्यारेन्ट्सहरूले नै प्रेसर, प्यारेन्ट्सहरूले नै त्यो खालको चाहिँ गरिराखेका हुन्छन्।
कमाउनु पर्यो। अरूले कमाइसक्यो। अँ, तुलना हुन थाल्छ।
अब त्यस्तै खालका केही प्यारेन्ट्सहरूले मसँग चाहिँ केही समय मलाई धेरैचोटि भइसकेको छ, उहाँले चाहिँ आफ्नो केटाकेटीहरू लिएर आउनुहुन्छ केटाकेटीले के जोड गरिरहेको छ हुन्छ भने, ल बाबा मैले चाहिँ पेन्टिङ सिक्छु भने हुन्छ। अनि त्यसपछि उनीहरू मसँग लिएर आउँछन्, लिएर आइसकेपछि अनि उनीहरूले चाहिँ मसँग चाहिँ उनीहरू केटाकेटीकै अगाडि के यही कुराहरू खोतल्न थाल्छन् क्या, तपाईँ कति कमाउनुहुन्छ, मेरो छोराछोरीलाई कमाउनको लागि चाहिँ यो लाइनमा लगाउँ कि नलगाउँ भनेर उनीहरूकै अगाडि सोध्छन् क्या उनीहरूले, होइन। अनि त्यसपछि उनीहरू घरमा गएर फेरि के फेसिलिटेसन गर्दा हुन् भने गर्दा हुन् जस्तो लाग्छ मलाई। उनीहरूको त्यो त्यहाँ सोधेको स्टाइल हेर्दाखेरि, हेर उसले चाहिँ यति बुढो भइसक्यो र त उसले अहिलेसम्म राम्रो कमाएको छैन, तिमीहरू आर्टिस्ट हुनु हुँदैन नहो भनेर उनीहरूलाई चाहिँ अर्कै बाटोतिर लगाइदिन खोजेको पनि मैले थुप्रो थाहा पाइरहेको छु, होइन। एउटा त्यो कुराले गर्दाखेरि पनि नयाँ जेनेरेसनहरूलाई अलिअलि असर गरिरहेको छ। तर अहिले फेरि के छ भने हातैले गर्ने भन्दा अहिले डिजिटलमा पनि आर्ट गर्ने चाहिँ थुप्रै प्रोभिजनहरू छ, त्यो पनि टेक्निकहरू छ, त्यो कति मान्छेहरू त्यतापट्टि पनि लागिरहेछन्। तर चाहिँ के छ भने यो साँच्ची नै यो हातले नै गर्ने कुराहरू एकदमै कम छ भन्ने पनि मलाई लाग्दैन, होइन। हातले नै गरेको ह्यान्डमेड कुराहरू थुप्रै कुराहरू चाहिँ खोज्ने पारखीहरू पनि छन्, त्यसको महत्त्व राम्रो छ।
यस्तो भइदियो कि अब यो चाहिँ एउटा प्यासनको रूपमा मात्रै भइदियो धेरैजनाको, किनभने मान्छे चाहिँ प्रोफेसनल्ली नै अरू पेसामा चाहिँ लागेर यो चाहिँ एउटा प्यासन पुरा गर्ने मात्रै एउटा माध्यम जस्तो मात्रै भइरहेछ होला सायद।
त्यो खालको चाहिँ अब मान्छेहरूले यो पढाउन चाहँदैनन् कि। मैले अघि भनेको सँगै म के जोड्दैछु भने अहिले त पढ्नलाई कलेजहरू छ, हाम्रो पालोमा कलेजहरू थिएनन् कि, अहिले त पढ्नलाई थुप्रै कलेजहरू छन्, ती कलेजहरूमा पढाइदिए हुन्थ्यो नि। तर त्यो फाइन आर्ट पढाउने चाहिँ अब फर्स्ट डिस्टिङसन ल्यायो भने अब के पाइलट पढ्न पठाउने, त्यसपछि बाँकी भएका डाक्टर पढ्न पठाउने, त्यसपछि बाँकी भएका इन्जिनियर पढ्न पठाउने, अनि त्यसपछि कहीँ साइन्टिस्टहरू हुन्छन्, कहीँ माइक्रोबायोलोजी पढ्न पठाउने, अनि जो थर्ड क्लास पास भएको हुन्छ तिनीहरूको चाहिँ त्यस्तो अलिकति क्यासिङ गरिहाल्ने खालको चाहिँ सेक्टर भएन भने लास्टमा अनि कलेजहरूले पनि भर्ना लिएन भने लास्टमा चाहिँ तिनीहरूलाई लिएर अनि बल्ल फाइन आर्ट कलेजमा जान्छन् क्या प्यारेन्ट्सहरू। त्यो खालको उनीहरू आर्टिस्टहरूलाई चाहिँ एकदम लिस्ट प्रायोरिटीमा चाहिँ आफ्नो केटाकेटीहरूलाई आर्ट पढाउनुलाई चाहिँ प्यारेन्ट्सहरूले नै गरिराखेको हुँदाखेरि पनि त्यो कतिपय अप्ठ्यारो हुन्छ। तर चाहिँ के छ भने तपाईँ अघि भन्नुभयो प्यासेन्टको कुराहरू चाहिँ यसमा चाहिँ एकदम लामो समय मान्छेले धैर्यता गर्नुपर्ने हुन्छ। मान्छे तपाईँ मास्टर्स नै गरोस्, चाहे चाहिँ फाइन आर्टमा पिएचडी नै गरोस्, र पनि उहाँको आर्ट बिक्री हुनको लागि, उहाँको आर्ट मार्केटमा, कम्पिटेटिभ मार्केटमा आउनको लागि उहाँले प्र्याक्टिस गर्नै पर्छ, प्र्याक्टिसै गर्नुपर्छ, हातले घोट्नै पर्छ, होइन। अब त्यो डिग्रीले चाहिँ उहाँको पेन्टिङ त राम्रो हुँदैन, होइन। त्यस कारण चाहिँ नि त्यो धैर्यता चाहिँ निकै लामो चाहियो क्या, यसको लागि निकै लामो चाहियो। अनि लामो समय पर्खेर स्थापित हुनु पर्यो। स्थापित भइसकेपछि चाहिँ त्यस्तो त्यति कमजोर छ भन्ने पनि लाग्दैन।
कसै कसैको चाहिँ मतलब यो क्षेत्रमा आउँछु भन्ने एउटा इच्छा नै हुन्छ नि त, सानैदेखि इच्छा हुन्छ, त्यसमै लगाव हुन्छ, त्यो खालको हुन्छ, अनि त्यही अनुरूपले नै लाग्नुहुन्छ नि त बिर्से।
हो, होइन, त्यसरी लाग्नेहरू चाहिँ छ। जस्तै मेरो यहाँ पनि एउटा पेन्टिङ छ एकजना भाइ, होइन।
मतलब त्यो चाहिँ के उनीहरूको चाहिँ भित्री इच्छादेखि नै एउटा हुन्छ नि, त्यो कसैको चाहिँ अब हामीले सिक्छु गर्छु भन्ने खालको पनि त्यो एउटा ध्यान पनि भइराखेको हुँदैन उनीहरूलाई चाहिँ, त्यो खालको एउटा ध्यान हुन्छ कि सायद त्यो पहिलेदेखि नै इच्छा हुन्छ नि एउटा यो गर्छु भन्ने खालको त्यो हुन्छ कि अब हामीले पछि चाहिँ सिक्छु परिपक्वता आउँछ भन्ने कुरा कि सिक्दै जाँदाखेरि एउटा परिपक्वता आउँछ, तर कसैले चाहिँ कति अचम्मको बनाइरहेको हुन्छ नि त, हो त्यस्तो खालको भन्न खोजेको मैले चाहिँ।
होइन, तपाईँको केही न केही लक्षण त सुरुदेखि नै हुन्छ, होइन, केही न केही लक्षण त हुन्छ नै हुन्छ, होइन। उहाँको लगावको कुराहरू हुन्छ, यसो अलिकति टाइम बच्यो भने गर्ने कुराहरू हुन्छ, होइन। ती सब कुराहरू चाहिँ नि त उहाँको हुन्छ नै। अनि त्यस कारणले गर्दाखेरि अब सिक्ने कुराहरू पछि गएर सिक्ने कुराहरू त के छ भने त्यसमा थप्दै जाने हो क्या। पहिला सुरु चाहिँ त उहाँले नै गर्नु पऱ्यो, सुरु चाहिँ त गर्नै पऱ्यो।
परिपक्वता भनेको त बिस्तारै आउँछ।
म पनि सुरु आफै गरेँ, तर पछि बिस्तारै त्यसमा थपिँदै गयो, होइन। अनि अब अरूको पनि त्यही होला, अरूले पनि त्यही गर्छन् भन्ने लाग्छ, होइन।
कहीँ कतै फेरि पनि अन्तिममा सरकार अथवा स्थानीय निकाय अथवा सरकारसँग चाहिँ एउटा अपेक्षा हुन्छ नि त, त्यस्तो चाहिँ के छ
अब हामी त अपेक्षा गर्नै छोडिसक्यौँ सरकारसँग या स्थानीय निकायसँग।
है?
अपेक्षा भनेको उनीहरूले हाम्रो पेन्टिङहरू एक दुईवटा किनिदियो भने भयो। अब हाम्रो त्यो भइसक्यो क्या, एकदम मन मरिसक्यो। अरू चाहिँ धेरै कुनै प्रमोसनल काम गर्छन् अथवा आर्टिस्टहरूको लागि कुनै सहयोग गर्छन्, त्यस्तो चाहिँ नि हामीलाई धेरै अपेक्षा हुनै छोडिसक्यो। किनभने नि अब अहिले पछिल्लो समयमा लामो समयदेखिबाट यो तपाईँको नेपालमा भन्नुहुन्छ भने पनि अब थुप्रै अब डेमोक्रेसी आयो, पहिला चाहिँ पञ्चायत थियो, त्योभन्दा पहिला राणा थियो। अब चित्रकै कलाकारिताकै कुरा गर्नुहुन्छ भने बरु त्यो राणाको पालामा कलाकारिता लिच्छवी कालबाट सुरु भयो, मल्लकाल आयो, अनि बरु त्यो त धेरै पुरानो भयो, लिच्छवी कालदेखि नै सुरु भयो।
लिच्छवी।
तर अब अहिले अलि पछाडिको कुरामा आयो भने पनि राणाहरू नै एकदम शौकिन थिए। उनीहरू दरबारमा चाहिँ राणाहरू राजाहरू उनीहरू दरबारमा आर्टिस्टहरू राम्रो आर्टिस्टहरूलाई बोलाएर काम लगाउँथे, उनीहरूले गरेका कामहरू किन्थे होइन। अब एक किसिमको अहिले पनि हेऱ्यो भने तपाईँको नारायण हिटी दरबारमा जानुभयो भने त्यहाँ हेर्न के के हेर्न जान्छन् त्यहाँ मान्छे भन्दाखेरि त्यहाँ कलाकारितै हेर्न जान्छन् होइन। त्यो कलाकारिता भनेको त्यहाँ राजाहरूले राणाहरूले सङ्कलन गरेकै चिजहरू हुन् तिनीहरू होइन।
हो।
तर अहिले चाहिँ जब अब डेमोक्रेसी आयो, जब यो सिस्टमहरू चाहिँ एकदम खुला भयो, त्यसपछि मलाई कोही मान्छे या कुनै निकाय जसले चाहिँ यो कला क्षेत्रलाई चाहिँ एकदमै माया गरेको छ भन्ने मैले देखाएको छैन।
तपाईँहरू पनि संस्थागत हिसाबले अहिले लागि परिरहनु भएको छ नि त कलाकारहरू
हामी त यो हामी त आफू आफू कलाकारहरू, हामी यहाँको वरपरको कलाकारहरू हामी पनि सङ्गठित हौँ, कमसेकम हामी हरेस नखाउँ, हामी हराएर नजाउँ भनेर हामी हाम्रै किसिमले हाम्रै लेभलबाट हामी कोसिस गरिरहेको छौँ।
भएको हिसाब।
त्यो अर्को कुरा आफ्नै किसिमले हो।
तपाईँहरू आफ्नै किसिमले कोसिस गरिरहँदाखेरि चाहिँ यो प्रदर्शनीको आयोजनादेखि लिएर अन्य कुराहरू गरिरहँदाखेरि चाहिँ अबका योजनाहरू चाहिँ तपाईँहरूले आफूले यो क्षेत्रमा चाहिँ यस्तो गर्दाखेरि चाहिँ राम्रो हुन्छ भन्ने खालको त्यस्तो सोच चाहिँ के बनाउनु भएको छ?
होइन, त्यो त तपाईँको हेर्नुहोस्, अब यसमा त्यो त थुप्रै छन् गर्न गऱ्यो भने त होइन। तर अब यहाँ चाहिँ अहिले सरकारलाई स्थानीयदेखिबाट सङ्घीय सरकारसम्मलाई चाहिँ के चाहियो भने उनीहरूलाई आर्ट चाहिँ कसैले होइन गिफ्टमा दिइदिए हुन्थ्यो भन्ने नै छ। तर एकजना आर्टिस्ट चाहिँ उत्पादन गरौँ, एकजना आर्टिस्टको लागि चाहिँ कहीँनिर स्कलरसिपमा दिउँ पठाउँ भन्ने खालको चिन्ता छैन। त्यस कारण चाहिँ नि अब त्यो हाम्रो आस मर्या पनि त्यसरी हो होइन। तर अब हामीले आफ्नै किसिमले केही न केही इभेन्टहरू गरिराखेका हुन्छौँ। यहाँ चाहिँ हामीले कमसेकम वर्षमा 6वटा इभेन्ट चाहिँ मेन इभेन्टहरू हामीले 6वटा चाहिँ गर्नुपर्छ भन्ने चाहिँ छ। हामी हाम्रै लेभलबाट गर्छौँ। तर पनि अहिले चाहिँ नयाँ घरहरू जसले बनाइराखेका हुन्छन् उहाँहरूले चाहिँ घरमा एउटा दुईवटा चित्रहरू राख्न चाहिँ अहिले त्यो ट्रेन्ड चाहिँ अलिकति बढिरहेको छ पहिलाको भन्दा। र अनि नयाँ जेनेरेसन खास गरेर जो चाहिँ अलिकति विदेशतिर यसो घुमेर आउँछन्, 2-4 वर्ष विदेशमा पुगेर आउँछन् भने उनीहरूले चाहिँ घरमा एक दुईवटा पेन्टिङहरू या एक दुईवटा मूर्तिहरू राख्ने ट्रेन्ड चाहिँ अहिले बनिरहेछ होइन। तर त्यो सरकारी लेभलको कुनै प्रयासले अथवा सरकारी कुनै पोलिसीले अथवा सरकारले पहल गरेको कारणले भएको भन्ने चाहिँ होइन। त्यो।